इरान र अमेरिका बीच स्विजरल्यान्डको जेनेभामा भएको दोस्रो चरणको वार्तामा आणविक कार्यक्रममा प्रारम्भिक समझदारी बनेको इरानले जनाएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले वार्तापछि सहमतिको बाटो तय भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विस्तृत सहमतिको मस्यौदा तयार गर्न भने केही समय लाग्ने बताइएको छ। अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध हटाउने विषय तथा आणविक कार्यक्रम सम्बन्धी प्राविधिक पक्षमा थप छलफल गरी मस्यौदा आदान प्रदान भएपछि तेस्रो चरणको वार्ताको मिति तय हुने खबरमा उल्लेख छ। अहिलेसम्म तेस्रो चरणको वार्ताको मिति तोकिएको छैन। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानसँगको सहमति राम्रो भएको बताए पनि राष्ट्रपति ट्रम्पले अघि सारेका कतिपय विषयमा अझै स्पष्ट सहमति नभएको संकेत गर्नुभएको छ। उपराष्ट्रपति भान्सले अमेरिकाले कूटनीतिक समाधान चाहेको तर सबै विकल्प टेबलमै रहेको दोहोर्याउनु भएको छ। इरानका राष्ट्रपति मसौद पेजेस्कियानले आणविक हतियार नखोजिरहेको दोहोर्याउँदै अन्तर्राष्ट्रिय प्रमाणीकरणका लागि खुला रहेको बताउनु भएको छ। यसैबीच राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले वार्ताको स्वागत गर्दै निरन्तर कूटनीतिक पहलले क्षेत्रीय तनाव कम गर्ने अपेक्षा गर्नुभएको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले वार्ताको परिणाम पूर्व निर्धारित गर्न खोज्नु गलत र मूर्खतापूर्ण हुने चेतावनी दिँदै अमेरिकाले बल प्रयोगको धम्की त्याग्नुपर्ने उल्लेख गर्नुभएको छ। प्रारम्भिक सहमति सकारात्मक संकेत भए पनि आणविक समृद्धिकरण, क्षेप्यास्त्र कार्यक्रम, निरीक्षणको दायरा तथा प्रतिबन्ध फुकुवा जस्ता विषयमा अझै ठूलो मतभेद कायमै छ। दुवै पक्षले विस्तृत प्रस्ताव आउँदो 2 हप्ताभित्र प्रस्तुत गर्ने संकेत दिएका छन्।